लेटाङ नगरपालिका अन्तर्गत पशु सेवा शाखाले अत्याधुनिक प्रविधिबाट पशुको पेटभित्र रहेका फलामजन्य धातु निकालिरहेको छ। गाई भैँसीको पेटभित्र छिरेका काँटी, किल्ला, तार, फलाम लगायत धातु पदार्थ अब अत्याधुनिक मेटल डिटेक्टर प्रणालीको सहायताले सजिलै पत्ता लगाई निकाल्न सकिने भएको छ। लेटाङ नगरपालिकाका पशु सेवा शाखामा कार्यरत प्राविधिक लेखनाथ भट्टराईका अनुसार उक्त प्रविधि करिब 9 वर्ष अघि नै भित्र्याइएको हो। अहिले वस्तुभाउमा यस्ता समस्या दिनानुदिन बढ्दै गएकोले यस प्रविधिको प्रयोग पनि बढ्दो क्रममा रहेको उनी बताउँछन्। भट्टराईका अनुसार उनले अहिलेसम्म 300 भन्दा बढी गाई भैँसीका पेटमा रहेको तार, काँटी, किल्ला लगायत धातु वस्तु सफलतापूर्वक निकालिसकेका छन्। उनका अनुसार यस्ता धातु खाएका वस्तुभाउहरूमा क्रमशः दुब्लाउने, ओह्रालो हिँड्न समस्या हुने, अगाडिको भाग फैलाएर बस्ने, दिशा पातलो हुने, दुध उत्पादन घट्ने र बारम्बार उल्टिने जस्ता लक्षणहरू देखा पर्ने गर्छन्। यस प्रविधिबाट मेटल डिटेक्टरको सहायताले वस्तुको मुख हुँदै पेटसम्म चुम्बकीय प्रणाली प्रयोग गरेर धातुको पहिचान गरी निकालिन्छ। हेर्नुहोस् भिडियो सामग्री।
म त सिधा रहेछ भनेको।
अझै माथि तान्नु अङ्कल, अझै माथि फुल तान्नु तान्नु तान्नु, अलि माथि केदारजी, नाकीबाट अलिक
त्यहाँ होइन, सन्तोकले उहाँ चाहिँ फोकस गर।
हाम्रो गाईको भुँडीबाट
गाईको
मेटल निकाल्नु हुँदैछ,
फेरो मार्नु
फेरो मार्नु रहेछ नि त।
उता लानु नानी झिको त नाला त
अझै माथि, अझै माथि,
अझै माथि
पानीहरू हालेर खुवाएर गर्नु पर्दो रहेछ है।
अलि माथि, अझै माथि, अझै
यो चाहिँ अब युनिक, हामीले आज युनिक
छोटो भयो क्या?
अझै माथि,
चिज देखियो
उयो त्यो डोरी पो छोटो भएको
ए डोरी छोटो भएछ,
फर्स्ट टाइम,
त्यो खोल्दैन,
ल तन्किँदो रहेछ।
ल तान्नु तान्नु तान्नु
अलि
ल
तान्नु तान्नु, अझै तान्नु, अझै।
माथितिरै तान्नु पर्ने भयो, गाईले नि अलिक खेल्ने बेला
थाहा पनि थिएन।
पशु विज्ञ दुईजना छौँ
अब आज देखि पानी खुवाउनु पर्दो रहेछ पुरै
ल ल ल
यहाँ। यहाँ चिसाउनु न अङ्कल, यहाँ अलि उता खेल्नु, सिधा भएन गाई।
अझै
झन्डै खुट्टा
नाला कि झिकेको नानी कि गयो उता नाला उता
नाला यहाँ राखेको छ चिकेको,
गाई।
नै खुवाउन सकिएन नि त्यसलाई।
अब यो गाईलाई गाईको मुन्टो उठाएर चाहिँ मजाले माथिबाट पानी खुवाउनु पर्दो रहेछ,
ओ
पर्दो रहेछ नि त, पानी खुवाएर निकाल्नु पर्दो रहेछ।
होइन, अझै माथि, अझै माथि उठाउँ त।
यो जाँदैन डोरी है,
त्यो नाकीबाट चाहिँ माथि तान्नु त, नाकीबाट दुईजनाले नि। अझै माथि तान्नु अङ्कल, त्यो त्यता बेर्नु भयो नि त अनि।
होइन होस् होस् त नभए त
अझै माथि तान्नुपर्छ क्या।
जाँदैन,
अझै जान्छ।
ल
थाम्न सक्नु भएन नि,
ल हो, अब चाहिँ
तान्नु तान्नु,
जाँदैन हो यो।
आउँदैन आउँदैन एकछिन
सिधै माथि जान्छ नि, भएन नि।
ठाउँ छ नि,
एस्कुलेटर भए पनि त चाल्नु।
हो ल तानो अब।
एकछिन मात्रै खेच कि फोर्समा राख। अनि
गाइस देख्न सक्नुहुन्छ
ओ
एउटा टुक्रा त
यत्रो ऊ रहेछ।
यत्रो मिलेको रहेछ है गाईले चाहिँ, देख्न सक्नुहुन्छ
ए यहाँ हेर्नु है तार।
के हो त
तार।
ए
बाफ्रे।
यस्तो तार पो रहेछ त।
यसले नि घोच्यो भनेदेखि यो अरू झुराझुरी भन्दा पनि डेन्जर हो।
जुराजुरी त छुट्टै भइहाल्यो।
झुराझुरी त
अब चाहिँ गाईले बल गर्छ।
ल तानो
अब यो चाहिँ दोस्रो खेप है, अहिलेको निकालियो, अब दोस्रो खेप फेरि लाउनु हुँदैछ।
अझै अङ्कल, अझै माथि तान्नु अङ्कल। हो केदारजी यहाँ यसो गरौँ त,
उँधो गयो है।
यति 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 यसो गरौँ त। यहाँ
हाम्रो डाक्टर साहब
सानो त सानो अङ्कल
पानी त चाहिँदैन नि,
चाहिन्छ
यसरी हाल्नु पर्दो रहेछ पाइपबाट,
चाहिन्छ नि अब। यो भएन भएन बजिहाल्यो छोरी।
भएन
यो झिँगाले के छ टोकेको?
यो तल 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 यस्तो गरौँ त,
अनि गाईलाई लाने झिँगा
धातु पहिल्यै दिने जस्तो
छिर्दैन नि त।
सिधा भइदिएन, जाँदैन
खुवाइदिउँ त।
ल पानी
आँ गरेर के हालिदिइहाल्यो।
अझै माथि तानौँ केदारजी, अझै माथि तानौँ त, यहाँबाट चाहिँ यसो तानौँ त,
पानी खुवाउनु पर्दो रहेछ फेरि।
माथि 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 सिधै माथि तान्नु,
यहाँबाट त डराउनु पर्दैन।
माथि माथि सिधै माथि तानौँ।
है, रोकेर बस्छ भाइले
यसो गर भाइ माइला, यसो गर न, भन्नु नै पाउँदैन नि गाई। यसो गर ल,
ए ज्वरो ज्वरोमा समातेपछि
हो त्यहाँ समात्नुपर्छ।
ए हलिँदैन यसो गर्दा
अँ
दुख्छ नि त त्यहाँ। अनि बाघले गाई पक्र्दा पक्र्दा
होइन माथि तानिराख्नु न, तानिराख्नु न केदारजी, मेरो हातले हुँदैन नत्र
चलेको।
अलिक कुनिलो
यसलाई म एक्लै ऐठाइदिन्थेँ। त्यो ठुलो पनि सघाउनु त म हालिदिन्छु पानी।
कसो पानी है?
पानी पक्कै छ।
ए
छोड्नु।
एकछिन एकछिन खुट्टा
बिगार्छ।
ला